सबैजनालाई बिहानीको शुभकामना। स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। आज अलि नाक सोह्रै सोह्र जस्तो छ, किनकि अलि चिसो चिसो लाग्ला जस्तो न कस्तो भए जस्तो गर्नु पनि। र देख्न सक्नुहुन्छ सनसेट, हामी सनसेट त भन्छ होइन, हो एकदम खतरनाक सनसेट उदाइरहेको छ। अनि आज चाहिँ मम्मी ड्याडी हुनुहुन्न, सायद आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि थाहा छैन, किनकि मामा घरतिर आलु गोद्न जानुभएको छ, आलु खन्न। अनि हामी चाहिँ यसो यहाँ दुई भाइ बसिरहेका छौँ, अहिले बढार्दा छौँ। यो एकछिन भाइले यहाँ बढालेको बनाउँछन् भिडियो, अनि पछि एकछिन के भन्छ नि। खला बढाल्दै हुनुहुन्छ दाजुले भन। अनि आज मम्मी ड्याडी नआउने जस्तो रहेछ भने साँझ साँझ मासु ल्याएर खाने हो।
त्यही 50 रुपियाँ त छ हिजो कमाइ भएको, हिजो कमाइ भएको 50 रुपियाँ त हो क्या।
50 रुपियाँ मसँग छ। हिजो हामी लडेर गाईको फोहोर भएको हो कि थाहा छ कि नै हजुरहरूलाई?
त्यहाँनिर
त्यो लडेर फोहोर भएको अनि पछि बराल्दैछ, सफा गर्नु परेन। साझ मम्मीहरू आयो भने पिट्नु हुनेवाला छ यहाँ।
3 मिनटको भइगयो, 3 मिनट।
देख्न सक्नुहुन्छ हाम्रो घरको बालीहरू। कोहीले किन्न चाहनुहुन्छ भने लोकल कुखुरा खानुको लागि मासु यता छ हैन, सम्पर्क गर्नुहोला। यो यता पनि हुँदैछ चल्लाहरू, जम्मा यति नै हो। सबै कोही स्यालले खाने, कोही सिकारी चराले खाने भएर सिद्धिसकेको छ, सिद्धिसकेको चल्लाहरू कुखुराहरू। के गर्नु छ, चारो दिउँ भने सानो चल्लाले त खाँदैन क्या हो। ल हुँदैछ, अब किन्ने भयो भन्नु होला है, सम्पर्क गर्नु होला। अब हामी चाहिँ पानी भर्दैछौँ, विशेषले पानी भर्दैछन्, हामी त के भन्नु। पहेँलो जर्किनमा पहेँलो कपडा, पहेँलो कट्टु, अझ पहेँलो डब्बा पनि यस्तो पनि हुँदो रहेछ। काम गर्छन् केटाले।
फोहोर पानी आउन लाग्यो क्या?
नाइ, फोहोर पानी होइन, पानी सियो पो आउनु।
बुट्टा रहेको कि। हाम्रो यहाँको भाले चाहिँ कडक छ फेरि सेकेको। अहिले चायो भने आफैले पनि लग्न सक्छन् यो सानोहरूले, त्यस्तो छन्। तर होस्, मै लगिदिन्छु, कति दुःख दिनु। आज त्यो यो भरे त्यो ठिक्क हुन्छ होला त्यो। अच्छा। ए, भरिरहेछ त्यहाँ। अलिकति भयो भने त भरिएको। यस्तो छ पानी फेरि। फोहोर। भाँडा धुने यताउति गर्ने चाहिँ हो यो ड्रममा। यतिको नभरे त पानी पुग्दैन फेरि।
चप्पल कति राम्रो, कति सानो हो।
चप्पल त फेरि डेन्जर छ त। यो त हेर न स्टाइल यहाँ। अगाडिपट्टि जोतेछ पुरै। पहेँलो भेस्ट कट्टु पहेँलै डब्बामा भरेर, पहेँलै जर्किनमा भरेर ठिक्कै छैन। देख्न सक्नुहुन्छ। यिनै हुन्, यिनै हुन् पानी भर्ने मान्छे। के गर्ने त, टाइम पास गर्नु पर्यो। होला, होला, आन्द्रा पोतेहरूले थियो कि अलि साह्रै। अलि आन्द्रा न आन्द्रा ल्याएको थियो कि हामीले अघि हिजोको, हो त्यही खाएर अट्केछ अरे दाँतमा। देख्नुभयो, मेहनत हेर्नु, मेहनत। निस्किँदैन रे अझ।
हरियो पो छ त आन्द्रा त।
ए, बाटो बिना आयो कि क्या हो? पित्त, पित्त। हरियो हरियो पो निस्केछ आन्द्रा त। ल, त्यही हो गाइज, कन्टिन्यू हेर्दै गर्नु होला, लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला है त। म चाहिँ अब कति बेला हुन्छ भन्दाखेरि थाहा छैन, जति बेला हुन्छ त्यतिखेर चाहिँ भेट्ने बाचासहित अहिलेलाई पानी पनि भरेर भ्याइसकेको छु, पानी पनि भरेर भ्याइसकेको छु। अब छ पालो यहाँ चियापत्ती राख्ने। यहाँ देख्न सक्नुहुन्छ, यो चियापत्ती राख्नलाई होइन, त्यो धोएर हिजो मम्मीले चाहिँ चियापत्ती राख्नलाई ट्याक्कै यिनीहरू धोएर चियापत्ती राख, चाहिँ यत्रो छ चियापत्ती। कसैले मन पराउनुहुन्छ भने चिया खानलाई यो चियापत्ती किन्न आउनु होला, किनकि यहाँ धेरै छ चियापत्ती। हाम्रो घरकोले खासै त खाँदैनन् चियापत्ती होइन, त्यही भएर हजुरहरूलाई के भन्छु भने यहाँ लिन आउनु होला, चियापत्ती किन्न आउनु होला, किन्न। यस्तो छ फेरि चियापत्ती किन्न आउनु होला है त। म अब यसो राख्नु पर्यो, सब सुकिसकेको छ यहाँ।
चियापत्ती धुलो, यस्तो धुलो हुँदो रहेछ। एक डब्बा त हुँदो रहेछ। यसलाई पनि धुनुपर्ने हुन्छ फेरि। जम्मा एक डब्बा ठ्याक्कै। अब यस्तो छ, यो त साफ गर्नु पर्यो होइन। यस्तो पनि हुन्छ है। साफ साफ गरेर फेरि बढाउनु पर्ने हुन्छ। अब यसलाई उता राख्नु पर्यो, यसलाई धुनु पर्यो। यस्तो छ अब फोहोर पुरै त्यो चियापत्तीको धुलो। पानी त कति चाँडो सुकेको छैन, पानी त आउन साथ खतम भएछ। सुँगुरलाई बिहान बिहान चारो दिएको, त्यो पनि घर घुँडो खोलेर छ। के गर्ने त यार, एकछिनपछि चारो सारो दिनु पऱ्यो। त्यो अब हजुरहरूसँग चाहिँ अलिक पछितिर भेट्ने छु म। म चाहिँ यसो खाजा लिएर आएको छु, किनकि बिहानतिर यसो थोरै मात्र भात खाएको थियो हामीले। त्यो भएर यहाँ चाउमिन र यो दुईवटा चाउचाउ ल्याएको छु। ड्याडी मम्मी नभएको बेला यसो कहिलेकाहीँ त रमाइलो नि गर्नु पऱ्यो त होइन। भाइ चाहिँ सुतिरहेको छन्, त्यही हो भाइलाई उठाउनु पऱ्यो पहिला। दिवेश उठ, चाउमिन खान आऊ, चाउमिन लिएर आएको छु। छिटो है, सुतेर आउनु पऱ्यो। आज मम्मी ड्याडीहरू आउनुहुन्न रे, मैले मासुको अर्डर नि गरिसकेको छु, पेमेन्ट गरिसकेको छु, साँझ लिन जानु पर्ला। ल ल उठाऊ छिटो दिवेश। देख्नु भर्खर निन्द्रामा भर्खरै निस्किनु लाग्थ्यो क्या, डिस्टर्ब नै भयो हुन त। अब के गर्नु त, भोक लागेको छ होइन दुवैजनालाई, त्यही भएर यसो उठाउनु त पऱ्यो। केमा हाल्ने भन्दाखेरिमा थालैमा हालिदिनुपर्छ क्या दुवैजनाले, यसमा हालिदिने सिधै। थोरै न धेरै। अहिले अचार पनि सिद्धिएको रहेछ दिदीकोमा, तर के छैन। अब साँझ सोचौँला त्यो।
यो देख्न सक्नुहुन्छ चाउमिन, दुई हाफ चाउमिन हो। दिपेश चाहिँ त्यहाँ बसिरहेको छन्। दुवैजनाले एकै ठाउँमा घुम पार्ने घुम्पे, यता बस्ने र यता बस्ने के त्यहाँ ढेल गर्न बसेको।
खै त सस, ए चटनी।
चटनी सिद्धाएर भोक लाग्यो, लिएर आएँ होला।
ए उ लिएर
टमाटरको चटनी बनाउने हो त?
छोडिदिनु जाँगर आयो जस्तो भने।
हो, म त बनाइदिन्छु फेरि, त्यस्तो डेन्जर मान्छे त।
ऊ चाहिँ योभन्दा त करेन्ट आउनु के मजा आयो त।
मजा आइहाल्छ नि अहिले। निन्द्रामा छन् क्या बुढी, भर्खर निदा आएर भर्खर लगभग लगभग सपनामा निस्किन लाग्थ्यो कि जस्तो छ।
ए म 1 बजे सुतेको, अनि अगाडि 11 बजे, अनि 1 बजे।
अनि
अनि अब उठिहाल्यो।
त्यस्तो।
कहाँ ल्याएर?
म चाहिँ नि उ गरेको छु, पैसा सैसा हालेर आइसक्यो। अब साँझ लिन जानु मात्र। यो अब साँझतिर भेट्नुपर्छ जस्तो, खानासाना खाने बेला हुन्छ कि अब अरू त के हुन्छ हाम्रो। त्यसो भए साँझ नै भेट्नुपर्छ जस्तो छ। सो देख्न सक्नुहुन्छ अब रात पनि परिसकेको छ, राति भइसक्यो। हामी चाहिँ ट्याक्क यहाँ मासु पकाउँदैछौँ, यहाँ भात छ, अनि यहाँ पानीपुरी पुरी यस्तो डराली डराली बनाएको छु, चटपटे जस्तो बनाउनु पर्ने छ यहाँ। ए अर्को यहाँ छैन पुरै ठगमारा आउने पुरै एक नम्बर ठगमारा खाँदैछ नि। अब म त किन लुक्याउनु भनेको त खान्ला रहेछन्। यो अब यो मिसाउने, यो मिसाउने हाम्रो दुई भाइको लगभग भन्नुपर्दाखेरि हाम्रो दुई भाइको ऊ भनौँ न रमाइलो जस्तो होइन। अनि यो खानुपर्ने हुन्छ अहिले, अलिअलि खाएर अनि चाटचुटाच पारेर।
लाइट बाल्नु न, म देखिँदैन कि। हिजो भक्काभक पनि भयो, अब आज।
आज पनि भन्दै थियो भक्काभक्क, किनकि आज धेरै नै थकेको थियो, त्यो पनि छोडिदियो। हिजोको कुरा त्यस्तै ल एक दुई सर्ट पनि खाइयो क्या हो, एक दुई सर्ट पनि खाइयो क्या हो।
हजुरले एक पन्च बढी हान्नु भएको छ। त्यही पनि त्यो अघि गाडी।
अझ एक पन्च बढी र अझ जे पनि भनिदिने कि अझ।
हो।
हात समात्दा समात्दा कसले गराएको थियो बिचरा, एक पन्च पनि भन्छन् अझ। यस्तै छ, कहिलेकाहीँ रमाइलो हुन्छ बुल्टिङ बुल्टिङ। अब कहिलेकाहीँ चाहिँ यस्तै रिस उठ्ने कार्यक्रम हुन्छ, कहिलेकाहीँ रमाइलो पनि हुन्छ गुल्टिङ बुल्टिङ। त्यही अब खानासाना खाइसकेपछि ए हजुरहरूलाई त अझ स्पेसल चिज देखाउने छ नि, यहाँ बनाउँदैछु मैले मासु। मम्मी ड्याडी नभएको बेला के गर्ने त होइन, दुवैजना मिलेर खानु परेन मासु। बन्दैछ मासु, भुटिँदैछ है, भुटिँदैछ। लगभग लगभग हाम्रो 300 लाखको यो 3,80,000को मासु हो यो होइन। अनि ए यति त होइन, आधा त उहाँ पनि छ फ्रिजमा, आधा त यता यो फ्रिजमा राखेको छ आधा भोलि बिहानको लागि।
40 40 80,000को।
यो 80,000को 80। यहाँ छ कति प्लेट। अब त्यस्तै त्यस्तै छ हाम्रो। लगभग कति खर्च भयो भन्दाखेरि 4-5 लाख त खर्च भइसकेको छ हाम्रो यो खानपिन व्यवस्थापन गर्नमा। अनि अब टिभीको कुरा गरौँ भने अब टिभीको त करोडै पर्छ क्या, त्यस्तो छ क्या समस्या।
टिभीमा फिल्म हेर्दै खाँदै गर्ने हो। त्यो अब खानासाना खाइसकेपछि हजुरहरूको माझमा आउनेछु। के गर्न भन्दाखेरिमा भ्लग इन्ड गर्न। त्योभन्दा अगाडि चाहिँ अब त्यही लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म अहिलेको लागि बिदाई हुन्छु। खानासाना खाइसकेपछि भेटौँला। सो फाइनली हामीले खाना पनि खाइसकेको छौँ। त्यो भएर अब चाहिँ हामी सुत्न लाग्छौँ। म सुत्न जानुपर्ने हुन्छ। त्यो गाइस, अब भ्लग इन्ड गर्नुभन्दा अगाडि चाहिँ म त्यही भन्न चाहन्छु, लाइक सब्सक्राइब र बेल आइकनलाई थिचेर माया गर्नु चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।